हामीसँग एउटा बिरामी हुनुहुन्छ। तपाईँ समस्या के हो?
मेरो तल्लो पेट दुख्ने।
तल्लो पेट दुख्ने, अरू?
अनि दिसा गर्ने ठाउँमा मलद्वार अलिअलि पोल्ने, दुख्ने।
मलद्वारमा पोले जस्तो हुन्छ, दुखे जस्तो हुन्छ है।
हजुर।
अनि दिसा पातलो हुन्छ कि साह्रो हुन्छ?
साह्रो हुन्छ।
पातलो साह्रो हुन्छ है।
हजुर।
अनि दिसा रगत त आएको छैन है।
आएको छैन।
हामी बिरामीको एउटा कोलोनोस्कोपी गर्न गइरहेका छौँ। कोलोनोस्कोपीको मुख्य कारणहरू चाहिँ हामी के गर्छौँ भने जसलाई दिसामा रगत आउँछ, जसको वजन घट्दै गइरहेको छ, जसलाई लामो समयदेखि दिसामा पातलो हुने या दिसा साह्रो हुने, मलद्वारमा अप्ठ्यारो हुने, मासु खसे जस्तो हुने, पाइल्स हेमोरोइड्स भएको मान्छेलाई हामीले कोलोनोस्कोपी गर्छौँ है। र कोलोनोस्कोपी गर्दाखेरि चाहिँ हामीले के गर्छौँ भने मलद्वारबाट एउटा पाइप हाल्छौँ र त्यसले चाहिँ मलद्वारदेखि माथि ठुलो आन्द्रासम्म सबै देखाउँछ। हामी आज उहाँ बिरामीको कोलोनोस्कोपी गर्दैछौँ र यो गर्नुभन्दा अगाडि चाहिँ हामीले एउटा डेट लिनुपर्ने हुन्छ, एपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। बिरामीलाई एउटा औषधि खुवाइन्छ र त्यो औषधि खाएपछि हामीले कमसेकम 6-7 चोटि दिसा लगाइन्छ र त्यसपछि पानी पानी जस्तो दिसा भएपछि हामीले तलबाट पाइप हाल्छौँ। आज बिरामीले बिहानदेखि औषधि खानुभएको छ र अहिले दिउँसोतिर हामीले उहाँको कोलोनोस्कोपी गर्दैछौँ। धन्यवाद। हामी बिरामीको कोलोनोस्कोपी गर्दैछौँ। मलद्वारबाट हामी माथिमा गइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ है। हामीले माथि माथि यो अब पाइप हालेर हेर्दैछौँ। कहिले कहिले कोलोनोस्कोपी गर्दा चाहिँ घाउ देखिन सक्छ, रगत बगेको हुनसक्छ, मुसा पनि हुनसक्छ। हामीले कोलोनोस्कोपीमा के देखिन्छ त्यही कुरा गर्छौँ र यदि केही मासु देखियो भने मासु जाँच पनि मिल्छ, बायोप्सी पठाउन मिल्छ। यसलाई बिस्तारै बिस्तारै गर्ने जाँच हो। कोलोनोस्कोपी अलिक अप्ठ्यारै जाँच हुन्छ, बिरामीलाई फकाइ फकाइ गरेर र यसरी बिस्तारै बिस्तारै, दुई गाह्रो भयो भने भन्नु होला है, गाह्रो भएको छैन अहिलेसम्म है, नआत्तिकन बस्नु है, बिस्तारै बिस्तारै गर्नुपर्छ। हुन्छ, धन्यवाद।